कुमार तामाङ हो, छिलिङ दुधकोसी गाउँपालिका वडा नम्बर 7। सम्भव छैन हाम्रो लागि चाहिँ, किनभने अब यहाँनिर जम्मा हाम्रो यो बोलेरो गाडीको चाहिँ सिट सङ्ख्या चाहिँ चालकसहित 5जना हो। अनि यात्रु कहाँ राख्ने, हामी अर्को सवारी चालक 2जना कहाँ बस्ने, त्यो सम्भव छैन त्यो कारणले।
कुमार खड्का। अब छोटो दूरीको सवारी साधनमा त दुईजना ड्राइभर राख्नुपर्ने आवश्यकता हुँदैन। चाडपर्वमा यात्रुहरूको चाप बढिरहँदाखेरि लामो दूरीको यातायातहरूले चाहिँ राति र दिउँसो नसुती नसुतिकन अब पैसा अलिकति हुने भनेको सिजनमै हो, जसले पनि आफ्नो परिवार पाल्नको लागि यही पैसा हुन्छ कि भनेर मेहनत गरिएको हुन्छ। त्यसको लागि यात्रुहरू पाउने भनेको यो दसैँकै बेलामा हो। दसैँको बेलामा राति पनि दिउँसो पनि एउटै ड्राइभरले चाहिँ सवारी साधन चलाउँदाखेरि यात्रुहरूको अलिकति सुरक्षाको दृष्टिकोणले पनि त्यति उपयुक्त हुँदैन। त्यस कारणले दुईवटा ड्राइभर राखेर काठमाडौँ सोलुको यतिको दूरीमा पनि चाडपर्वको बेलामा चाहिँ दुईवटा ड्राइभर राखेर दुईजना चालकहरू भएर सवारी साधन चलाउँदाखेरि यात्रुहरूको सुरक्षा चाहिँ निश्चित हुन्छ भन्ने मलाई लाग्छ। सवारी साधनमा सवार गर्ने व्यक्तिहरूको जो हुनुहुन्छ उहाँहरूलाई दुईवटा चालक भयो भने जीवधनको अझ थप सुरक्षा हुन्छ भन्ने मलाई लाग्छ।
मेरो चाहिँ विशाल खत्री। अब यो चाहिँ तपाईँको लङ टुरको लागि चाहिँ असम्भव हो, तर अब कति कुरा चाहिँ बाध्यताहरू पनि हुन्छन्। अब गाउँघरमा होइन, गाउँतिर चाहिँ अब तपाईँ कहिलेकाहीँ गाडी हुँदैन, के हुँदैन, कहिलेकाहीँ चाहिँ अब 6-7 जना मान्छे छ भने चाहिँ अब एकजना दुईजनालाई छोडिराख्ने कुरा नै हुँदैन, मिलेर जाउँ भन्ने कुरा नै हुन्छ। तर अब लङ टुरको लागि चाहिँ असम्भवै छ। अब नियम कानुनमा पनि खास गरी यो असम्भवै हो। लङ टुरलाई हिँड्दा हिँड्दा अब कहिलेकाहीँ गियर लाउन अप्ठ्यारो हुन्छ होइन, कुनै ठाउँमा फोर व्हिल सोर व्हिल तान्नहरूमा दुई फोर व्हिलले नि काम गर्दैन, अनि कन्ट्रीबाट पनि हुँदैन, असम्भवै कुरा हो यो। चुनौतीहरू चाहिँ अब यो कतिको लागि चाहिँ अब अघि मैले भने जस्तो अब यसो मिलेर सम्भव भनेर अब नजिक नजिकको दूरी भनौँ न, 1-1.5 घन्टाकोलाई अब फरक भएन, अब टाढाको दूरीलाई त असम्भवै यो चुनौती।
म दुधकोसी यातायात प्रणालीका काउन्टर इन्चार्ज उपेन्द्र श्रेष्ठ। यो हेर्नुहोस्, तपाईँको हिजो हामी यस सिडिओ साहब, डिएसपी साहब, हामी लगायत यस यातायातका ड्राइभरको अरू पनि थिए होइन। अनि तपाईँको हामीले त्यहाँ त्यसो हेर्दाखेरि असम्भवै लाग्यो हामीलाई चाहिँ। अब सुमो दुईवटा ड्राइभर राख्नुपर्छ भनेर भन्नुभयो प्रशासनबाट। यस त्यो पनि हामीले यसो सोच्यौँ, अब हेर्नु पऱ्यो, अब हामी पनि सोध्नु पऱ्यो ड्राइभरलाई, साहुहरूलाई सोध्नु पऱ्यो। अब दुईवटा ड्राइभर राख्दाखेरि 7जना पेसेन्जर, 9जना पेसेन्जरमा दुईवटा ड्राइभर राख्दाखेरि 7जना पेसेन्जर लिएर पनि असम्भवै छ। काठमाडौँ टु सोलु, सोलुबाट काठमाडौँ, यो चाहिँ हामीलाई असम्भव देख्यौँ। तपाईँको धेरैभन्दा धेरै चुनौती अब जो प्रशासनबाट हामीलाई अब यातायात व्यवसायलाई चाहिँ अलिकति चुनौती दिनुभयो यस प्रशासनबाट।
हजुर।
त्यसमा फेरि हिजो हामी मिटिङ बस्दाखेरि फेरि अब सवारी चालक दुईजना ड्राइभर राख्दाखेरि हामीले हेर्दाखेरि चाहिँ असम्भव देख्यौँ। तर हामीले यसमा फेरि विचार गरेर फेरि मिटिङको दायरामा फेरि हामी यातायातबाट फेरि हामीले त्यो सोचिरहेको छौँ, हामीले पनि छलफल गर्छौँ। दुर्घटनाको उहाँहरूको हिसाबले दुर्घटनाको लागि पनि राम्रै भन्नुभयो होइन। तर यो यसमा चाहिँ 9जना ड्राइभर सहित 9जना पेसेन्जर हुन्छन्।
अँ।
त्यसमा हामीले दुईवटा ड्राइभर राख्दाखेरि चाहिँ असम्भव मैले देखेँ, किनकि दुईवटा ड्राइभर राख्दाखेरि 7जना पेसेन्जर भयो।
अँ।
त्यो 7जना पेसेन्जर उता 7जना लिएर तेल के हाल्नु, भाडा फेरि हाम्रो 1900 छ। फेरि भाडाको हामीले कुरा गर्दाखेरि उहाँहरूले अब भाडा बढाउनु मिल्दैन भनेर उहाँहरूले भन्नुभयो। त्यो खालको हामीले हिजो निर्णय गऱ्यौँ।